सिकलसेल एनिमियाको बिरामीलाई जस्तै थाल्सेमियाबाट ग्रसित बिरामीलाई पनि सरकारले प्राथमिकताको सूचीमा राखेर उपचार सुविधा दिन माग गरिएको छ। थाल्सेमिया एक प्रकारको रक्त अल्पता भएको र यसको उपचार बोनम्यारो प्रत्यारोपणले मात्रै सम्भव भएको भन्दै यसबाट प्रताडितलाई सरकारले निशुल्क उपचारको व्यवस्था मिलाइदिन जनस्तरबाट आवाज उठ्न थालेको छ। बाँकेको नेपालगञ्जमा सञ्चालनमा रहेको कान्तिबाल आरोग्य केन्द्रले एकदिने निशुल्क थाल्सेमिया जाँच तथा परामर्श शिविर सञ्चालनमा ल्याएको छ। सो शिविरमा सेवा लिन आएका मध्ये थारू समुदायका बालबालिकामा थाल्सेमिया भएको अधिक रहेको पाइएको छ। जसरी पश्चिम तराईका थारू समुदायमा सिकलसेल एनिमिया वंशाणुगत रूपमा जनस्वास्थ्य समस्याको रूपमा देखा परेको छ, त्यसरी नै अन्य समुदायमा भन्दा थारू समुदायका बालबालिकामा 70% थाल्सेमिया बिरामी भेटिएको सो आरोग्य केन्द्रले जनाएको छ। कान्तिबाल आरोग्य केन्द्रका वरिष्ठ बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर रोमा बोराले थाल्सेमिया पनि सिकलसेल जस्तै एक प्रकारको रक्त अल्पता भएको जानकारी दिँदै यसको उपचार बोनम्यारो प्रत्यारोपणबाट मात्रै सम्भव भए पनि यो खर्चिलोका साथै प्रभावकारी र सहज नभएका कारण गर्भावस्थामा नै यसको जाँच गराई थाल्सेमिया भएका बच्चाहरू नजन्माउन सुझाव दिइन्।
थ्यालेसिमिया एक किसिमको आनुवंशिक रगत विकार छ। यसमा रक्त अल्पता हुन्छ। नर्मल रातो रक्तकोषको जीवनकाल 100 देखि 120 दिनसम्म हुन्छ, तर थ्यालेसिमियामा 25 देखि 30 दिन भएर जान्छ। त्यसैले गर्दा लगभग हर एक महिना बच्चामा रगत चढाउने स्थिति आउँछ। यो एक किसिमको आनुवंशिक रगत विकार र रक्त अल्पता हो।
उनले थाल्सेमियाबाट ग्रसित बच्चालाई पटक पटक रगत चढाउनु पर्ने तथा नियमित चिकित्सकको निगरानीमा राख्नुपर्ने बताउँदै आरोग्य केन्द्रले निशुल्क रगत परीक्षण, स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइएको जानकारी दिइन्। थाल्सेमिया भए नभएको रगत परीक्षण गर्दा एक व्यक्तिको करिब 8,000 देखि 15,000 सम्म पर्ने भए पनि आरोग्य केन्द्रले एकपटकका लागि रगतको नमुना लिएर परीक्षण र बिरामीको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको उनले बताइन्।
थ्यालेसिमियाको खासै पत्ता लागेको छैन, जतिको केसहरू छ सबै लुकेको अवस्थामा रहेछ। त्यसैले गर्दा कति रगतको कमी भएको बच्चाहरूमा कतिमा थ्यालेसिमिया छ, कतिमा G6PD अथवा कतिमा सिकल सेल छ अथवा अरू अन्य रोगहरू छ, त्यो पत्ता लगाउनेलाई यो शिविर गरेको। मैले यो शिविरमा बच्चाहरूको निशुल्क जाँच गरेछु र उहाँहरूको रगत परीक्षण पनि निशुल्क नै गराएको छु। यदि एकपटक कसैलाई थ्यालेसिमिया भइसकेछ भने यो निर्मूल हुँदैन। थ्यालेसिमिया रोक्नेलाई थ्यालेसिमिया भएको बच्चाको जन्म नहुन दिनु नै सबभन्दा ठुलो उपचार भनौँ, किनभने यदि थ्यालेसिमिया भइसकेछ भने त्यो निर्मूल गराउने एउटा मात्रै विधि छ, बोन मेरो ट्रान्सप्लान्टेसन। यसको आफ्नै जटिलताहरू छ, एकदम महँगो प्रविधि छ, काठमाडौँमा सिभिल हस्पिटलमा एभाइलेबल छ र बोन मेरो ट्रान्सप्लान्टेसन गरेर 100% केसमा सक्सेसफुल पनि हुँदैन। त्यसैले गर्दा थ्यालेसिमिया भएको बच्चाहरू नजन्मियोस्, त्यही नै यसको उपचार भनौँ। मैले थ्यालेसिमिया भएको 60 बच्चा हेरेको छु। त्यो मध्ये धेरै जसो लगभग 76% थारू समुदायको हुनुहुन्छ, 9% मधेसी समुदायको हुनुहुन्छ, 6% मुस्लिम, 6% पहाडी र 3% जनजाति हुनुहुन्छ। यो बच्चाहरूमा रगतको कमी हुन्छ, त्यसले गर्दा लगभग महिनापछि नि यो बच्चाहरूलाई रगत चढाउनु पर्ने हुन्छ। 1-1.5 वर्ष भन्नाले 15 देखि 20 पटक रगत चढाइसकेपछि उहाँहरूको रगतमा आइरनको मात्रा बढेर जान्छ, किनभने रगतमा आइरन हुन्छ। यो आइरन बच्चाहरूको विभिन्न अङ्गहरूमा डिपोजिट भएर विभिन्न किसिमका समस्या जटिलताहरू उत्पन्न गर्छ। त्यसैले गर्दा 15 देखि 20 पटक रगत चढाइसकेपछि रगतमा आइरन कम गर्ने औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। यसको ट्रिटमेन्ट भनौँ भने त एउटा त रगत चढाउनु पर्यो, अर्को फोलिक एसिड दिनु पर्यो र थर्ड 1-1.5 वर्षसम्म रगत चढाइसकेपछि रगतमा आइरनको मात्रा कम गर्ने औषधि प्रयोग गर्नु। 50 जना बच्चा आउनुभएको थियो। धेरै जसो बच्चाहरू बर्दियाको हुनुहुन्थ्यो, 3 जना बाँकेको, 2 जना सुर्खेत, 2 जना दाङ र 2 जना कैलालीको हुनुहुन्थ्यो।
थाल्सेमिया रोगका बिरामी नेपालमा हाल 600 को संख्यामा रहेको आशंका रहेको बताउँदै डाक्टर बोराले बाँके, बर्दिया, दाङ, सुर्खेत र कैलालीका आफू कहाँ सम्पर्कमा रहेका बिरामीको संख्या मात्रै 60 को हाराहारीमा रहेको बताइन्। यी मध्ये बाँकेका 3, सुर्खेत, दाङ र कैलालीका 2-2 र अन्य बर्दियाका बिरामी रहेका छन्। सिकलसेल र थाल्सेमिया रोगका बारेमा चेतनामूलक कार्यक्रम गर्दै आएको सिकलसेल एनिमिया सोसाइटी स्कास नेपालका अध्यक्ष प्रभुराम चौधरीले बाँके, बर्दिया र दाङका थारू समुदायको बाहुल्यता भएको गाउँमा पुगेर थारू समुदायमा रहेको सिकलसेललाई कसरी उन्मूलन गर्न सकिन्छ भनेर अभियान नै सञ्चालन गर्दै सिकलसेल रोगका बिरामीलाई जस्तै थाल्सेमिया रोगका बिरामीलाई पनि सरकारले उपचारको जिम्मा लिनुपर्ने बताए। राज्यले सिकलसेलका बिरामीलाई 1 लाख बराबरको औषधि सुविधा दिए पनि यो सुविधा जीवनभर औषधि गर्ने गरी बढाउन र सिकलसेलको जस्तै थाल्सेमियाका बिरामीलाई पनि सुविधा दिन उनले माग गरे।
परशुराम चौधरी, म सिकल सेल एनिमिया सोसाइटी स्कास नेपालको अध्यक्ष हो। हामी सिकल सेल र थ्यालेसिमियाको बारेमा जनचेतनामूलक कार्यक्रम चलाउँछौँ। हामी त्यसको अभियानमा लागेका छौँ। एउटा औषधि फोलिक एसिड र हाइड्रोक्सियुरिया लिनका लागि टाढा टाढाबाट बिरामीहरू भेरी अस्पतालमा आउनुपर्ने बाध्यता, 30 रुपियाँको औषधि किन्नका लागि 500 खर्च गर्नुपर्ने बाध्यता। यो अवस्थामा अहिले सरकारले सिकल सेलका बिरामीले नियमित रूपमा सेवन गर्ने औषधिहरू स्थानीय स्वास्थ्य संस्थामा उपलब्ध गराइदिएको खण्डमा सहज हुने थियो भन्ने त्यो हाम्रो बिरामीहरूको पनि त्यही कुरा छ। हाम्रो संस्थाको त्यही कुरा माग गरिरहेको छौँ। सेलको नाममा खर्चिन खोजेको छ, त्यसको प्रभावकारितामा अलिकति कम्ती छ। त्यसलाई थप प्रभावकारी ढङ्गले त्यो पैसालाई चाहिँ सदुपयोग गर्नुपर्ने देखिन्छ र सिकल सेललाई अब थारू समाजबाट यसलाई मुक्त गर्ने अभियानमा लाग्नुपर्छ।
कैलाली जानकी गाउँपालिकाकी राधा ठाडा मगरले आफ्नो 2 वर्ष 2 महिनाकी छोरी समेत थाल्सेमियाबाट ग्रसित भएको बताउँदै नियमित उपचारका लागि राज्यबाट सुविधा हुनुपर्ने माग गरिन्। बर्दिया 12 बर्दिया नगरपालिकाकी साजनिया चौधरीले आफ्नो 9 वर्षको छोरा थाल्सेमियाबाट ग्रसित भएको जानकारी 2 वर्ष अघि मात्रै थाहा पाएको बताइन्। उनले छोरालाई हरेक 25 दिनमा रगत चढाउनु पर्ने बाध्यता भएको र उपचारका लागि नियमित अस्पताल धाउनु परेको दुखेसो पोखिन्। साजनिया र राधाको जस्तै समस्या बर्दिया राजापुरका अयोध्या चौधरी र मधुबन नगरपालिकाकी अस्मिता चौधरीको पनि छ। उनीहरूको 5-5 वर्षका छोराहरू थाल्सेमियाबाट ग्रसित छन्। उनीहरूको उपचारमा वार्षिक 20,000देखि 30,000सम्म पर्ने भए पनि कमजोर आर्थिक अभावका कारण थाल्सेमियाका बिरामीलाई पनि सिकलसेलको जस्तै सुविधा दिनुपर्ने उनीहरू बताउँछन्।
सुरुमा त 5 महिनादेखि त्यसै ब्लड चढायौँ। राजापुर गयौँ हामी। राजापुर यहाँ जानु अनि त्यही रोगको पत्ता लाग्यो भन्नुभयो। त्यसपछि यहाँ आयौँ, अनि यहाँबाट पत्ता लाग्यो। गरिरहेछौँ, हुँदैछ भन्ने मतलब भन्नुहुन्छ।
मेरो नाम अयोध्या चौधरी हो। घर चाहिँ राजापुर नगरपालिका 8 कोइली। अनि मैले यो थ्यालेसेमियाको लागि त्यो उपचारको लागि डाक्टर साहबले भन्नुभएको थियो, त्यही आएको। मेरो बच्चा चाहिँ 9 महिनाको छँदाखेरि त्यतिखेरबाट ब्लड चेक गराएको। अनि ब्लड चाहिँ काठमाडौँ पठाउनु भयो। एक हप्तापछि मेजर थ्यालेसेमिया छ भनेर भन्नुभएको थियो। अनि त्यसदेखि 2 महिना 1.5 महिनापछि ब्लड चढाइरहेको छौँ। अनि ब्लड चढाएपछि अरू औषधि त दिएन, त्यही फोलिक एसिड मात्रै खुवाइरहेको। 6 वर्ष पुग्न लाग्छ अहिले। अब त्यही पेट दुख्छ अनि हात खुट्टा दुख्छ मात्र भन्छ, अरू त्यस्तो हुँदैन। ब्लड कम भएपछि हल्का ज्वरो बढी हुन्छ, अनि त्यस्तो चाहिँ केही हुँदैन।
मेरो नाम सजलिया चौधरी हो। म 12 बर्दिया नगरपालिका 7 हर्नादेखि आएको। मैले 74 सालमा मैले यहाँ रमा बोरा डाक्टर कान आएको अनि रगत चेक गराएर थाहा पाएको रहेछ भनेर।
थ्यालेसिमिया।
थेलिसियन पहिला ज्वरो आयो, टाउको दुख्ने अनि पेट दुख्ने, खुट्टा यस्तै गर्दाखेरि अनि यहाँ आएको रमा बोरा डाक्टरसँग रगत चेक गराएको अनि रिपोर्ट लिन एक महिनापछि आएको अनि देखियो।
उनीहरूको उपचारमा वार्षिक 20,000देखि 30,000सम्म पर्ने भए पनि कमजोर आर्थिक अभावका कारण थाल्सेमियाका बिरामीलाई पनि सिकलसेलको जस्तै सुविधा दिनुपर्ने उनीहरू बताउँछन्। यता प्रदेशसभा सदस्य कृष्णा केसी नमुनाले बाँकेको राप्ती सोनारी गाउँपालिका अन्तर्गतका 40 वर्षसम्मका स्थानीयको सिकलसेल र थाल्सेमिया रोगको निशुल्क परीक्षण यसै आर्थिक वर्षमा गर्ने तयारी रहेको बताइन्। प्रदेश 5 सरकारले सिकलसेल रोग प्रभावित जिल्लाहरूमा प्रत्येक वर्ष एक स्थानीय तहमा सम्पूर्ण जनताको सिकलसेल चेक जाँच गर्ने योजना अनुरूप यो आर्थिक वर्षमा राप्ती सोनारी गाउँपालिकामा त्यसको चेक जाँच गरिने तयारी अगाडि बढाएको जानकारी दिइन्। सदरलाइन पब्लिकेसनद्वारा सञ्चालित नेपालगञ्ज अनलाइन टेलिभिजनका लागि लक्ष्मी तिमल सिन्हाको रिपोर्ट।